नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, विश्वविद्यालय दलीय दलदलमा फसेको त्यो विषय लगातार नेपालको शिक्षा क्षेत्रमा बहसको विषय बनिराखेको छ। केही समय अगाडिसम्म मुख्य गरी त यो तालाबन्दीको कुरा केही मत्थर भएको जस्तो देखिन्थ्यो, तर पछिल्लो समय फेरि तालाबन्दीको कुरा, प्राध्यापकहरूबाटै त्यो आन्दोलनको कुरा, कर्मचारीहरूबाट पनि आन्दोलनको कुरा, यो कुरा चाहिँ लगातार आइराखेको छ। र यो मुख्य त्यहाँ जे जे विषय विश्वविद्यालयमा विद्यार्थीका मागको विषय होस्, प्राध्यापकको मागको विषय होस् वा कर्मचारीको मागको विषय होस्, त्यो एकातर्फ, तर त्यस पछाडि के कुराले उद्वेलित बनाइराखेको छ ती सङ्गठनहरूलाई विश्वविद्यालयमा तालाबन्दीको लागि, आन्दोलनका लागि, धरनाको लागि भन्ने फेरि अर्को विषय, बहसको विषय पनि बनिराखेको छ। आज हामी यिनी विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालालाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
केही समय अलि अघिसम्म चाहिँ यो तालाबन्दीको कुरा, अब धरना, यी कुराहरू चाहिँ बिस्तारै मत्थर भए जस्तो विश्वविद्यालय चाहिँ त्यो विश्वविद्यालय उन्मुख खालको बनाउनको लागि प्रयास भइराख्यो भन्ने खालको त्यसरी चाहिँ बहसहरू केन्द्रित हुने गरेको थियो। अब पछिल्लो समय चाहिँ फेरि तालाबन्दी, धरना खालकै कुराहरू आइराखेको छ। एउटा विश्वविद्यालयमा होइन, अन्य विश्वविद्यालयमा त्यो लगातार त्यसको फैलावट जस्तो पनि देखिन्छ। यो किन भइराखेको छ अहिले, के कारणले हो यो?
कुनै बेला अखिल र नेवी सङ्घले निर्णय गरेका थिए तालाबन्दी नगर्ने भनेर। त्यसैले त्यो निर्णयको कार्यान्वयन केही समय भयो। पछि चाहिँ नि हाम्रा नेतृत्वले हामीलाई सिकाएको के हो भने हुलहुज्जत गर्ने हो, जबरजस्ती गर्ने हो। त्यही राजनीतिक नेतृत्वको सिकोलाई हाम्रा मान्छेहरूले उपयोग गरे। भनेपछि विद्यार्थी तिनै हुन्, राजनीतिक दलकैसँग सम्बद्ध, प्राध्यापक तिनै हुन्, कर्मचारी तिनै हुन्। त्यो स्थिति हामीसँग आयो। यसले गर्दाखेरि गडबडको स्थिति भयो। मलाई लाग्छ अलिकति हाम्रा नेतृत्वले के पनि नगर्या हो भने त्यो समस्याको समाधान चाहिँ तत्काल गर्नुपर्नेमा थुपारेर राखिराख्ने क्या, सम्झौता गर्ने, तत्काललाई टार्ने, अनि पछि गएर चाहिँ त्यसको समाधान के त भन्नु भने दीर्घकालीन नसोच्ने। जस्तो उदाहरणको लागि भनौँ न, प्राध्यापकहरूले स्थायी हुनुपर्ने भन्यो भने स्थायी स्वतः गर्नु त अपराधै हो। त्यसको सट्टा के हो भने ल तपाईँलाई 3-3 महिनामा आयोग खुल्छ, दरखास्त हाल्नुहोस्, सक्नुहुन्न भने घर जानुहोस्, तपाईँलाई घर जाँदा यसो सुविधा दिन्छौँ भन्न त सकिन्थ्यो नि। विद्यार्थीहरूले ल यो यस्तो सुविधा चाहियो, त्यसो भए विद्यार्थी सुविधा सँगसँगै गएर चाहिँ विद्यार्थीलाई अब चाहिँ पढ्ने कलामा कतातिर लाने हो, अनुसन्धान गर्ने कलामा कतातिर लाने हो, गरी खाने कलामा कतातिर लाने हो, यस्तो किसिमको बारेमा संवाद गरेर ल है विद्यार्थी भाइ बहिनी हो तपाईँहरू यसो गर्ने भनेर भन्छ भन्यो भने त मान्थे त। मूलत समस्या कहाँनिर रहेछ भनेदेखि आफ्नो दलको मान्छेहरूले कार्यान्वयन त्यो ताला लायो भने त्यसलाई चाहिँ नि फुकाउनको निम्ति दलका मालिकहरू तयार रहेनछन्। त्यसैले गर्दा अहिले पनि त्यही ठिक भन्नुभयो,
अहिले पनि त्यही हो, किनकि कहिले उपकुलपतिकोमा, फेरि रेक्टरकोमा, अनि पालै पालो जस्तो कि।
ठिक भन्नुभयो। किनभनेदेखि अब उसको कुलपतिकोमा उपकुलपतिकोमा लायो भनेर भनेदेखि चाहिँ नि एक थरीले लाउने, त्यो रेक्टरमा अर्कोले, त्यसपछि उसमा के भन्छ रजिस्ट्रारमा अर्कोले, यो किसिमको अभ्यास चाहिँ हामीसँग भयो। त्यो भने के हो भने विद्यार्थीहरू राजनीतिक दलका भातृ सङ्गठन हुन्, प्राध्यापकहरू शुभेच्छुक सङ्गठन हुन्, कर्मचारीहरू शुभेच्छुक सङ्गठन हुन् भन्ने मान्ने हो भने मानेकै बनाएकै त्यसै गरी हो, किनभने राजनीतिज्ञहरूले बनाएकै त्यसै गरी हो। त्यसमा कुनै नौलो मान्नुपर्ने विषयवस्तु देख्दिनँ मैले। उहाँहरूले त्यसो मानिसकेपछि आफ्ना भातृ सङ्गठनलाई कसरी तहलाउने, कसरी त्यसलाई कार्यान्वयनमा लाने भन्ने किसिमको कुराकानी सोच्ने त नेतृत्वले हो नि। त्यो नेतृत्वले सोच्दै सोच्दिएन, समस्या त्यहाँनिर हो।
अहिले यो विद्यार्थी सङ्गठन चाहे प्राध्यापकको त्यो आन्दोलनको चेतावनी, कर्मचारीहरूको जे कुराहरू आइराखेका छ नि, यो यहाँले भन्नुभयो विषयवस्तुहरू त्यति नयाँदेखि पहिलेदेखि नै चलिराखेको विषयवस्तु छ, अहिले चाहिँ आइराखेको छ। यो ती सङ्गठनहरूलाई चाहिँ राजनीतिक दलले त लगाउन नसकिया कि ती सङ्गठनलाई चाहिँ उपयोग गरेर विश्वविद्यालयमा आफ्नो स्वार्थ त्यो सिद्ध गर्नको लागि राजनीतिक दल नै ती सङ्गठन मार्फत अग्रसर भए, नेतृत्व नै?
दुइटै हो र त्यसमा चाहिँ तेस्रो पनि हो। तेस्रो हो कसरी भनेर भनौँ भने कहिलेकाहीँ के हुन्छ भने मत्याएर छोडियो नि त, अब उनीहरू उदण्ड हुन थाले। त्यो उदण्ड हुने किसिमको ढङ्ग कसरी भयो? ल विद्यार्थीहरू पढाइमा, कमाइमा, त्यसपछि अनुसन्धानमा, अन्तर्राष्ट्रिय जगतको ज्ञानहरूमा, जनता जनार्दनसँग टाँसिनेमा त्यतातिर लगिदिएको भए विद्यार्थीले त्यो सोच्नै पाउँदैन। युरोप अमेरिकामा हडताल हुनलाई त्यति रहर छैन, किन भनेदेखि फुर्सदै छैन। कतिखेर फुर्सद हुने? अनुसन्धान गर्नु परेको छ, रिपोर्ट बुझाउनु परेको छ, पढ्नु परेको छ, प्रस्तुत गर्नु परेको छ, के गर्नु परेको छ, कमाउनु पनि परेको छ, अब हामी खोइ त, हामीले त के भने खाली दिमाग राखिदिएपछि शैतान हुँदैन, एउटा मलाई लाग्छ त्यसरी हो। दोस्रो, राजनीतिज्ञहरूले चाहिँ आफ्नो स्वार्थ सिद्धिको निम्ति उनीहरूले उपयोग गरिरहेको थुप्रै उदाहरणहरू छन्। बार भत्काउन जानेदेखि लिएर ताला लाउनेदेखि लिएर अनेक किसिमका तरिकामा राजनीतिक दलहरूले भनेकै छन्, गरेकै छन्, गराएकै छन्। त्यो दोस्रो किसिमको हिसाब हो। विद्यार्थीले चाहिँ के बुझिरह्यो भने हामी युवाहरू हो, हामीसँग नयाँ जोस छ, हामी परिवर्तनकारी शक्ति हौँ भनेर भन्छ भने परिवर्तन केमा भनेर भनेर भन्ने किसिमको कुरो गहिराइमा सोच्न सकिएन। परिवर्तन त केमा हुनुपर्थ्यो? ल अब यो नेपालको सम्भावना कहाँ कहाँ छ, त्यसमा परिवर्तन, सोचमा परिवर्तन के गर्ने हो, कृषिमा के गर्ने हो, स्वास्थ्यमा के गर्ने हो, वनमा के गर्ने हो, अथवा जनता जनार्दनमा के गर्ने हो, यस्ता किसिमका कुराहरूमा चाहिँ लाउने नेतृत्वको चिन्तन बनेन। अब विद्यार्थीहरूले पनि के बुझ्यो भने सस्तो मस्तोमा ढाङढुङ गरिदिइसकेपछि दुई चार पैसा पनि देलान्, दुई चारवटा कामहरू पनि भइहाल्लान्, भएका नजिरहरू पनि छन् विद्यार्थीहरूको, प्राध्यापकहरूको, कर्मचारीहरूको। जब उनीहरूले हुलुज्जत गर्छन् त्यतिखेर माग पुरा भएको नजिरहरू पनि छन्। त्यो नजिर कायम गर्ने भने त नेतृत्वले हो नि।
जस्तो अहिले आइराखेको छ, जस्तो यो अवकाशको हद बढाउनु पर्नेदेखि लिएर प्राध्यापकको त्यो तलबमा पनि वृद्धिको कुरा, त्यसपछि बढुवाको कुरा, यी कुराहरू चाहिँ को त्यस पछाडिको त्यो ऱ्यासनल चाहिँ के देख्नुहुन्छ तपाईँ?
म त कसरी देख्छु भने नि, प्राध्यापकहरूले तलब बढाउनुपर्छ भनेर भने जहाँसुकै विश्वभरिको अभ्यास हो, त्यो भन्ने नै चलन चल्ती छ। ट्रेड युनियन बनेपछि तिनीहरूले माग गर्ने नै सुविधा र तलब हो, त्यो सामान्य कुराकानी हो। तर प्राज्ञिक दुनियाँ भएको हुनाले उनीहरूलाई आफ्नो देशको आर्थिक हैसियत त भन्न सकिन्छ नि त, होइन र? हाम्रो आर्थिक हैसियत अहिले हामी चौपट अवस्थामा छौँ, हाम्रो राजस्वले हाम्रा खर्च धान्दैन, विकासको निम्ति हामीले काम गर्न सक्दैनौँ, विदेशबाट हामीले ऋण लिइरहेछौँ, चिनको ऋण 5%ले तिर्नुपर्छ, एडिबीको वर्ल्ड ब्याङ्कको ऋण कति पैसा कति प्रतिशतले तिर्नुपर्छ। अब यस्ता किसिमका ऋणहरू, स्वदेशकै ऋण पनि हामीले लिएका छौँ, त्यो स्वदेशको ऋण यसरी तिर्नुपर्छ। यसको निम्ति हजुरहरू के भन्नुहुन्छ भनेर भन्यो भने त विद्यार्थी पनि त प्राज्ञिक दुनियाँको अभ्यास गर्ने दुनियाँ हो, प्राध्यापकहरू त्यसै गरी सोध्छन्, कर्मचारीहरू त्यसै गरी सोध्छन्। उहाँहरूकै टाउकामा त्यो समस्या नराखेर आफूले बोकिदियो क्या, म चाहिँ दिनेवाला हुँ, यिनी लिनेवाला हुन्, दिने र लिनेको बिचको लडाइँको किसिमको ढङ्गमा लगेर फसाइयो। मलाई लाग्छ अलिकति प्राज्ञिक सोच सोच्ने हो भने समाधान उहाँहरूले निकाल्नुहुन्छ। ल यहाँनिरबाट पैसा यसरी झिकौँ, यसरी सुविधा दिउँ, अब पैसा छैन त्यसो भएदेखि विकल्प यो गरौँ, कुनै त तरिका हुन सक्थ्यो नि त। त्यो बारेमा चिन्तन नगरेको कारण चाहिँ यो परिणति आएको हो भन्ने मलाई लाग्छ।
अर्को चाहिँ जस्तो अहिले जे जे देखिराखेको छ यसलाई चाहिँ एउटा त्यो लक्षणको रूपमा लिएर कारणको रूपमा चाहिँ जसरी त्यो मेरिटोक्रेसी भनेर पहिला चाहिँ नियुक्त गरियो नि, त्यो नियुक्तिमा चाहिँ अहिले सरकार परिवर्तन भइसकेपछिको त्यो खटपटको रूपमा बुझ्दा के हुन्छ?
पनि हुनसक्छ। किनभनेदेखि हाम्रो नेतृत्वको बुद्धिमा अलिकति साँघुरोपना छ। मैले नेतृत्वको बुद्धिमा, चाहे राजनीतिक दलको नेतृत्वको बुद्धिको साँघुरोपना भने मैले, साँघुरोपना चाहिँ धेरै ठाउँमा देखिन्छ। त्यो देखिएको उदाहरणहरू छन्। उदाहरण जस्तो केदार भक्त माथिमा भिसी हुँदाखेरि त्यो प्रधानमन्त्री मनमोहन अधिकारी हुनुहुन्थ्यो, उहाँसँग संवाद गरेर ल ठिक छ तपाईँ गर्दै जानुहोस् भनेर भन्नुभयो। तर चाहिँ पछि गएर विद्यार्थीलाई लगाइदियो नेतृत्वले, विद्यार्थीको विरुद्धमा ऊ भइसकेपछि उहाँले राजीनामा दिएर हिँड्नुभयो। त्यस्ता उदाहरणहरू छन्। किनभने एकदमै एकदमै हुनसक्छ, त्यसमा कुनै नाइ भन्नुपर्ने परिस्थिति छैन।
अहिले चाहिँ त्यस्तै खालको कसरी हेर्नु भएको छ अहिले?
किनभनेदेखि नेतृत्वले बेला बेलामा तर्साउने किसिमको जुन ढङ्ग गरिरहेछ त्यो आफ्नो मान्छे राख्न निम्ति गर्ने हो। त्यो भनेको उहाँहरूको सीमित बुद्धिको परिणति हो, गैर प्राज्ञिक सोच हो भनेर भन्ने बुझ्छु म। किनभने राजनीतिज्ञ भइसकेपछि त उदार दिलको हुनुपर्छ नि। राजनीति भने त सबै चिन्तनहरूलाई मिलाउने र कसरी लाने भनेर भन्ने किसिमको कुराकानी हो नि त। त्यो ढङ्गबाट नगरेर मेरै दलको मान्छे, अब दलको भएपछि पनि एउटा आशा हुन्थ्यो। त्यो आशा के हो भने जस्तो चाइनिजहरूले गर्छन्, मेरो दलको कार्यक्रम हो भने मेरो दलले भनेको कुरा तिमीले अक्षरशः पालन गर्नुपर्छ, त्यो गर्न सकेनौ भने तिमीलाई म निकाल्छु भनेर भन्न सक्ने हिम्मत भइदिएको भए राजनीतिज्ञले त्यो गरिहाल्दा पनि मैले अपराध भन्दैन थिएँ। किनभने अहिले अब केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँको एमाले सरकारको मान्छे चाहिँ नि भिसी बनाइदिन सकियो भने उहाँले चाहिँ नि एमाले भनेको शिक्षाको नीति नियम वा विश्वविद्यालयलाई यसरी लाने भन्ने किसिमको हिसाबले लानुहुन्छ भने त त्यो त केही अपराध हुँदैन थियो क्या।
तर नीति नियम भन्दा पनि त्यहाँ हुने त्यो नियुक्तिको कुरा, बढुवाको कुरा, विश्वविद्यालयको त्यो स्रोत साधनको कुरा, त्यसलाई चाहिँ त्यतातर्फ चाहिँ अलिक बढी ध्यान केन्द्रित हो कि जस्तो।
ठिक भन्नुभयो। किनभने स्रोत साधनमा आँखा लाउने हाम्रो संस्कृति नै बनिया छ। यो राजनीतिज्ञहरूले गरेको संस्कृति हो। म सानो सानो कुराकानी हेर्छु, ल मेरो फलानु मान्छे आउँदैछ, त्यसलाई चाहिँ यति यति के अरे कागजहरू चाहिँ नि तपाईँले पठाइदिनु होला, यति रुपियाँ दिनु होला भनेर फोनमा भन्नेसम्म पनि हाम्रो नेतृत्व रहेछ। त्यति तल गिरेको नेतृत्व छ हामीसँग। अब त्यो तल गिरेको नेतृत्वकोबाट चाहिँ दीक्षित विद्यार्थीहरूले के सोच्ने हो, त्यही दीक्षा पाएको प्राध्यापकले के सोच्ने हो, त्यही दीक्षा पाएको कर्मचारीले के सोच्ने हो। त्यसपछि गएर चाहिँ उनीहरू वस्तुगत आधार कुनै बनाएर ल तपाईँको चाहिँ मूल्याङ्कन गर्छौँ हामी यसरी, तपाईँको प्रमोसनको निम्ति यो तरिका हो, तपाईँको के अरे भन्छ थप सुविधाको निम्ति तपाईँलाई यो तरिका हो, यहाँ भएका सुविधाहरूलाई हामी यसरी प्रयोग गर्छौँ भनेर भन्ने एउटा आधार पहिले नै बनाएर राखिदिया भए त त्यो सबैलाई हुन्थ्यो नि। सबैलाई हुन्थ्यो भनेपछि त मानिहाल्थे। यो स्थितिमा हाम्रो मान्छेहरू गएन, के उल्टो काम गरिदियो भनेर भन्दाखेरि आवश्यकता अनुसार फेरबदल गरेको उदाहरण भन्छु। जस्तो सुदूरपश्चिम विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय वा पोखरा विश्वविद्यालय वा त्रिभुवन विश्वविद्यालयको भिसी छान्ने बेलामा आधारहरू एउटै बन्यो त बनेन। के गरिदिए भनेदेखि विश्वविद्यालय पछि आधारहरू फरक गरिदिए।
फरक फरक
अब अहिले काठमाडौँ विश्वविद्यालयको बनाउँदैछन्, त्यसको आधार अर्को बन्दैछ। अब त्यो विश्वविद्यालयले बनाउने हो भने नेतृत्वले पहिल्यै बनाएर राखिदिए के हुन्छ, साझा बनाउने हो भने विश्वविद्यालय अनुदान आयोगले बनाइदिए के हुन्छ, सरकारले बनाइदिने भए सरकारले बनाइदिए के हुन्छ। यो बारेमा त चिन्तन नै गरेन क्या हामीले। तत्काल कसलाई ल्याउँदाखेरि ठिक हुन्छ त्यसको आधारमा बनाएपछि अनि कर्मचारी पनि प्रतिक्रियात्मक एकदम ठिक भन्नुभयो।
व्यक्ति अनुसार चाहिँ मापदण्ड फरक फरक।
त्यसले गर्दाखेरि गाह्रो भयो।
अहिले अर्को कुरा चाहिँ जस्तो प्रधानमन्त्रीलाई नै कुलपतिको रूपमा र त्यसपछि अर्को चाहिँ उपकुलपति प्राज्ञिकबाट चाहिँ जो अहिले देखा परिराखेको छ, यो प्रधानमन्त्रीलाई चाहिँ कुलपति राख्ने कि नराख्ने, त्यो नेतृत्व दिने कि नदिने भन्ने पनि त्यो बहसको विषय बिचमा रह्यो। तपाईँलाई चाहिँ के लाग्छ यो विषय?
मेरो विचारमा त दिनु हुँदैन भनेर भन्ने मान्छे हुँ म। किन भनेदेखि नि प्रधानमन्त्री भनिसकेपछि कुनै न कुनै दलको हुन्छ। नेपालको प्रधानमन्त्रीहरूको फेरि पीडा के हो भने जहाँ आफू प्रधानमन्त्री भयो त्यही पालिकामा मात्रै, त्यही प्रदेशमा मात्रै अथवा त्यही के अरे उसमा मात्रै सोच्ने दृष्टिकोण, त्यही निर्वाचन क्षेत्रमा मात्रै सोच्ने दृष्टिकोण हामीसँग छ। त्यो भएको उदाहरणहरू यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यो सूर्यबहादुर थापा हुँदाखेरि पनि, प्रधानमन्त्री ओली हुँदाखेरि पनि, प्रधानमन्त्री प्रचण्ड हुँदा पनि, गिरिजाप्रसाद हुँदाखेरि पनि, जुन ठाउँमा शेरबहादुर हुँदाखेरि पनि जुन ठाउँमा उहाँहरूले आफूलाई चाहिँ लिएर जानुभयो त्यसबाट बुझिन्छ के भने उहाँहरू देशको बन्न सक्नुभएको छैन। अहिले नै बिआरआईमा सम्झौता गर्ने बेलामा डडेलधुरामा के गर्ने, झापामा के गर्ने भनेर चाहिँ उहाँहरूले बनाएको दस्तावेजको चिन्तन हेर्नु हो भने कति तल गएर चाहिँ घट्नु भएको रहेछ भनेर भन्यो भने बुझिन्छ। त्यसबाट मैले के देख्छु भन्दा उहाँले देश सोच्न सक्ने किसिमको तागत नेतृत्वमा नहुने, त्यही कुराकानी कार्यकर्ताले बोकिदिने, त्यही कुरा प्राज्ञिक दुनियाँले बोकिदिने, त्यही कुरा के अरे कर्मचारीले बोकिदिने, त्यो परिणतिमा हामी चाहिँ गएर फस्या हौँ। त्यो फसाइले गर्दाखेरि हामी अप्ठ्यारामा त छौँ नै, तर सुध्रिने ठाउँ पनि त्यहीँनिर हो। किनभने अब उहाँहरूलाई भन्नु पऱ्यो नि बारम्बार, ल तपाईँ चाहिँ प्रधानमन्त्री कुनै पनि विश्वविद्यालयको भिसी बन्ने छैन, के अरे चान्सलर बन्ने छैन, नबनाऊ, त्यो बनाउनु हुँदैन। किनभने सिधा राजनीति प्रवेश हुँदो रहेछ भनेर भने त हाम्रो त अनुभवै भयो त। यो अनुभव भइसकेपछि त
अब अहिलेको जस्तो ऐन नियम विश्वविद्यालयलाई अब आफै बाहिरबाट हेर्दाखेरि त कानुनी रूपमा एउटा स्वायत्त निकाय, स्वतन्त्र निकाय, प्राज्ञिक चिन्तनमा चाहिँ गर्ने ज्ञान उत्पादनको, त्यसको प्रसारको, अनुसन्धानको, त्यसरी चाहिँ अब भाषिक रूपमा कानुनी रूपमा बुझ्ने त त्यसरी रह्यो।
हजुर
तर त्यहाँ गएर हेर्दै गर्दाखेरि चाहिँ यहाँले भन्नुभयो तालाबन्दी पनि छ, त्यो विश्वविद्यालयमाथि नै भइराखेको एक प्रकारले भन्दा ज्ञान उत्पादनमै भइराखेको अवरोधकको, अपराधको, त्यसलाई पनि रोक्न नसक्ने भइसकेपछि फेरि विश्वविद्यालयको त्यो उपकुलपति कति समयसम्म बसिरहने भन्ने पनि प्रश्न उठ्छ कि उठ्दैन? किनकि
अर्को पाटोबाट हेर्छु म चाहिँ। अर्को पाटोबाट के हेर्छु भने तालाबन्दी त किन त्यो कागज थुनिया न हो, मान्छे थुनिया त होइन। त्यसो भनेपछि मान्छेले के गर्न सक्छ भने अहिले प्रविधिको सहारा लिन सक्ने मजाको अवस्था रहेछ। अहिले विश्वविद्यालय भनेर भनेको खल्तीमा हो। विश्वविद्यालय चल्ने भनेको मोबाइलबाट होला, टेलिभिजनबाट होला, टेलिफोनबाट होला, माने आधुनिक प्रविधिबाट चल्न सक्ने अवस्था छ। विद्यार्थीहरूलाई अनुसन्धान गर भन्न के रोक्छ भयो? जो विद्यार्थी आन्दोलनमा गरिरहन्छन् ती आन्दोलन गरिरहने मान्छेहरूले नपढ्लान्, ती छोडिदिउँ तिनलाई, किनभने पढ्दैनन् भने पढ्दैनन्, तिनको काम होइन। जो विद्यार्थी पढिरहन्छन् ती पढ्ने विद्यार्थीहरूको निम्ति त उनले के गरिरहेका हुन्छन् भनेदेखि पढिरहेका हुन्छन्। ती विद्यार्थीलाई जाँच अनलाइन नै लिइदिउँ न त। अनलाइन जाँच लिँदैछ त घरमा कसैले गएर रोक्न जाने त कुराकानी आएन। वा त्यसलाई अनुसन्धान गर्न दिउँ र त्यो अनुसन्धान चाहिँ जनता जनार्दनसँग टाँसिएको अनुसन्धान गरेर ल्याउँ, त्यो अनुसन्धानको प्रतिवेदन चाहिँ नि अन्तर्राष्ट्रिय जगतमा प्रचार प्रसार गरौँ, अथवा हामीले नै जानेको ABCD क्याटेगोरीका जति पनि ती पत्र पत्रिकाहरू छन् ती पत्रिकाहरू बनाऊँ र त्यही पत्रिकामा छापिदिउँ। छापिएको आधारमा डिग्री दिने किसिमको गर्न मिल्छ त। अहिले PhD पनि थिसिस नलेखेर पेपर बेस्ड PhD भनेर भन्ने चलन चल्ती छ भने MA त्यसरी हुँदैन, BA त्यसरी हुँदैन, हुन्छ नि। यो चिन्तन गर्ने हो भने त ताला बसिरहन्छ त के बिग्रिन्छ, मान्छेको काम त बिग्रिँदैन। मलाई लाग्छ यसरी सोच्ने दृष्टिकोण बनाउने हो भने यसले ठुलो समस्या ल्याउन्न अनि उहाँहरूले चाहिँ सोच्न सक्नु
तर अहिले त विश्वविद्यालयमा हेऱ्यो भने त विद्यार्थीको उपस्थिति कति छ, त्यसमा चाहिँ निश्चित प्रतिशत 80% पुग्नुपर्ने हो कि 90 पुग्नुपर्ने हो कि, त्यति पुगेन भने फेरि त्यो इक्जामको लागि नन क्वालिफाइड NQ लगाउनु लगायतको त्यो फेरि हामी त तपाईँले भने भन्दा त ठिक विपरीत खालकोमा छौँ नि त, शैक्षिक रूपमै कक्षा कोठामै उपस्थिति भएर।
होइन, त्यहीँ त बदल्न सकिन्छ नि त, त्यहीँ बदल्न सक्ने सम्भावना छ। जस्तो प्रचण्ड प्रधानमन्त्री हुनुहुँदाखेरि मैले उहाँलाई भनेको थिएँ, त्यसरी प्रधानमन्त्रीले विश्वविद्यालयको कुलपति छोडिदिन मिल्छ र भने मैले भने तत्काल राजीनामा दिने भनेर क्याबिनेटमा निर्णय गर्नु सकिगयो नि। कुनै पनि विश्वविद्यालयमा अब उयोहरू बस्ने छैन, प्रधानमन्त्री चाहिँ नि चान्सलर भएर बस्ने छैन भनेर चाहिँ भनिदियो भनेदेखि त के अप्ठ्यारो हुन्छ भने नि, नियम बनाउने उहाँहरू हो, उहाँहरूले निर्णय गरेपछि हुँदैन भनेपछि कुराकानी
यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामी विश्वविद्यालय र त्यससँग जोडिएका विविध समस्याको विषयमा चर्चा गरिरहेका थियौँ। मुख्य गरी त अझै त्यो विद्यार्थीहरूको धरना, प्राध्यापकको आन्दोलनको त्यो चेतावनी लगायतको विषयमा 10 वर्ष अगाडि प्रश्नहरू गर्दै गर्दाखेरि पनि यिनै प्रश्नहरू विश्वविद्यालयको समस्याको रूपमा उठाइन्थ्यो।
हो।
अहिले पनि यिनै प्रश्नहरू चाहिँ त्यो बहसको विषय, संवादको विषय, छलफलको विषय बनिराखेका छन्। यी झन्डै झन्डै एक दशक बित्दै गर्दाखेरि पनि त्यो समस्या चाहिँ उही नै भइराखेको चाहिँ किन होला यो?
प्रविधिले ल्याएको फाइदालाई उपयोग गर्न नजानेर हो। मैले किन त्यसरी भने भने अहिले विद्यार्थीलाई हाजिर अनिवार्य भनेर भन्ने जरुरी छैन। अब विद्यार्थीलाई के हुन सक्ने भयो भनेदेखि तपाईँले हाजिर किन गर्नु पर्थ्यो, किनभने शिक्षकको भाषण उसले सुन्नु पर्थ्यो, क्लास सुन्नु पर्थ्यो। अब शिक्षकको क्लास त उसले चाहिँ विद्यार्थीले मोबाइलबाट हेर्न पाउँछ त, त्यो मोबाइलमा राखिदिने बित्तिकै त उसले हाजिर हुनुपर्ने जरुरी भएन। त्यो हिजो हामी टाइमसँग सोच्ने मान्छेहरू रहेछौँ, समय, त्यो समय ठ्याक्कै 10 बजे आउनुपर्ने, 5 बजे जानुपर्ने। आज टास्कसँग सोच्नुपर्ने अवस्था भयो, कामसँग कति काम तपाईँलाई जिम्मा दिएको छ भने त्यसले कामसँग सोच्ने किसिमको चिन्तन चाहिँ नि हामीले बनाएको भए सायद 10 वर्षमा हामी एकदमै उलटपुलट परिवर्तन गर्न सक्ने अवस्थामा हुन्थ्यौँ। त्यसो हुँदाखेरि कर्मचारीको आन्दोलन वा शिक्षकको आन्दोलन वा विद्यार्थीको आन्दोलन, कुनै आन्दोलनले कसैलाई फरक पर्दैन थियो। जो आन्दोलनकारी थिए तिनलाई फरक पर्ला, ती भनेका त नेता हुन् भोलिका। नेता भने त नपढे पनि नेता हुन्छ। अब हाम्रो देशको सबभन्दा पीडा त त्यही हो। अब नपढे पनि नेता हुन पाइन्छ, डाङडुङ गर्दा पनि नेता हुन पाइन्छ भने त नजिक नेताको नजिक पनि पाउनु पाइन्छ, नेता पनि बन्न पाइन्छ। अब उनले त गर्छन्, उनको निम्ति बेग्लै हो, तर अरूको निम्ति समय बर्बाद हुने थिएन। त्यो बारेमा हाम्रो नेतृत्वले चिन्तन नगरेको समस्या हो भन्ने बुझ्छु मैले चाहिँ।
यो विश्वविद्यालय र राजनैतिक दल अनि त्यसमा भएको अझै राजनीति भन्दा पनि दलीयकरण, दलीय स्वार्थलाई केन्द्रमा राखेर विश्वविद्यालयको गतिविधिलाई अगाडि बढाउन खोज्ने जुन छ नि, राजनैतिक दलको पनि त्यस्तै, राजनीतिकसँग आबद्ध भएका त्यो प्राध्यापक र केही विद्यार्थीहरूको पनि त्यो खालको चाहिँ यसलाई चाहिँ कसरी निरुत्साहित गर्ने अथवा यो निरुत्साहित गर्नै नपर्ने कुरा हो कि के लाग्छ तपाईँलाई?
यो अचम्मको रहेछ। म पञ्चायतको बेलामा पदमजङ थापा भन्ने एकजना मान्य हुनुहुन्थ्यो राष्ट्रिय पञ्चायतको। उहाँ हिँड्न गर्न नसक्ने अवस्थामा हुँदाखेरि पनि अर्काले बोकाइदिएर घोडा चढाएर चाहिँ नि त्यसरी राजनीति गर्नुहुन्थ्यो। के गरेर यो भनेर भन्दाखेरि उहाँको जवाफ के थियो भने तँलाई थाहै छैन यो के हो भनेर भने दलको के अरे यसको पछि लागे, यो पदको मैले पछि लाग्दाखेरि मैले चाहिँ नि सम्मान पाउँछु। मलाई लाग्छ नेतृत्वको त्यहाँभन्दा माथिको बुद्धि छैन, किनभने सम्मान उनले चाहिँ नि जनताको मनमा बसेर होइन, पदमा बसेर सम्मान खोजिरहे क्या। मनमा बसेर सम्मान गरेको भएदेखि त बेग्लै हुन्थ्यो कि, त्यो त बेग्लै हुन्थ्यो नि। जस्तै दमन ढुङ्गाना बित्नुभयो, अब उहाँ बितेपछि त जनताले सम्मान गर्यो नि त, पदले सम्मान गरे त होइन। अब यो किसिमको ढङ्गको चिन्तन हाम्रो नेतृत्वमा नभएको कारणले गर्दाखेरि हो, नत्र भएदेखि त उहाँहरूले विद्यार्थीलाई पछि लाउनु पर्ने, प्राध्यापकलाई पछि लाउनु पर्ने, कर्मचारीलाई पछि लाउनु पर्ने जरुरी छैन। फेरि हिजो थियो होला, किनभने हिजो चाहिँ नि राज्य सत्ता पल्टाउनको निम्ति बल गरिरहेको थिए, सबैको सहयोग चाहिँ थियो। त्यसो हुँदाखेरि विद्यार्थीलाई चाहिँ नि शिक्षकलाई वा प्राध्यापकलाई वा कर्मचारीलाई सबैलाई दल दलको बनाए। अब दल दलको बनाइसकेपछि पनि त्यसलाई बदल्न सक्ने सम्भावना थियो, जस्तो चाइनिजहरूले बदले। माओले भनेको कुराकानी म सम्झन्छु, हाम्रा मान्छेहरूलाई किन यो बुद्धि आउँदैन भनेर भने अलमल पर्छु म। उनले के भने, कुनै बेला माओले विद्यार्थीहरूलाई चाहिँ वा शिक्षकहरूलाई वा कर्मचारीहरूलाई प्राध्यापकहरूलाई बाहिर निकाले, बाहिर निकालेर आन्दोलनमा लगाए। जब उनी आन्दोलन सफल भइसकेपछि उनले फेरि के गरे, होइन नि अब त तिमीहरूको काम भनेको त पढ्ने पढाउने हो, तिम्रो काम त त्यही हो, जनतासँग सिक्ने हो, सिकाउने हो, यसरी गर्ने हो भनेर भने त उनले भने। हाम्रो नेतृत्व अहिलेसम्म पनि त्यो भन्दैन, अरू त अरू माओवादीसम्म पनि भन्दैन। एमाले पनि बुझ्नुपर्ने कुराकानी हो। लेनिनले त्यही गरेका थिए, मार्क्सले त्यही किसिमको कुराकानी चाहिँ गरेका थिए। आफ्नो सत्ता आइसकेपछि त के गर्ने भनेर भन्ने त चिन्तन त हुनुपर्ने नि, त्यो चिन्तन नै भन्दैन।
यो चीन, यहाँले चिनको उदाहरण, अन्य अन्य सार्क जस्तै भारतको कुरा बेला बेला त्यो जेएनयुको विषय पनि चर्चामा आइरहेको हुन्छ, त्यो आन्दोलनको विषय, त्यहाँ पनि त्यो दलीय हस्तक्षेपको विषय, त्यस विरुद्ध भएको त्यो प्रतिरोधको पनि विषय होइन। अन्य चाहिँ के छ? हामीले यदि दक्षिण एसियाकै अन्य देशसँग पनि नेपालको विश्वविद्यालय र यसको जसरी चलिराखेको छ त्यसलाई यदि तुलना गऱ्यौँ भने चाहिँ हाम्रो स्थान कहाँ छ?
म चाहिँ के देख्छु भने विश्व अहिलेसम्मको यो ढङ्गको प्रतिक्रियात्मक सोच र राजनीतिको हाबी भएको छ यो दक्षिण एसियाको ढङ्गलाई मैले त्यसरी बुझ्छु। प्रतिक्रियात्मक ढङ्गबाट चाहिँ बङ्गलादेशको ढङ्गलाई एकचोटि हेर्नुहोस् न, त्यो प्रतिक्रियात्मक रूपमा भयो। क्रियात्मक रूपमा के गर्ने भन्ने किसिमको कुराहरू चाहिँ बन्दै बनेन। क्रियात्मक रूपमा भनेर भने त ल हामी विद्यार्थी भयौँ, अब हाम्रो भूमिका बदल्यो, साँच्चै के गर्ने त? पहिले सुरुमा केही विद्यार्थीहरूले त्यो राम्रो किसिमको अभ्यास गरेका थिए, मैले देखेको थिएँ, विद्यार्थीहरूसँग गए पनि थिएँ र उहाँहरूसँग चाहिँ बसेर संवाद पनि गरेँ। ल अब हामी चाहिँ नि शिक्षालाई कसरी सुधार्ने त्यो बारेमा हाम्रो चिन्तन हुन्छ, कसरी अनुसन्धानमूलक बनाउने, कसरी गरिखाने बनाउने। प्राध्यापकहरू पनि त्यही किसिमको हिसाबले बिस्तारै आउनु पर्थ्यो, कर्मचारी त्यसैलाई सघाउने किसिमको हिसाबबाट आउनु पर्थ्यो। अब हाम्रो दुर्भाग्य के भयो भनेदेखि तिनले हिजोको धङधङीलाई निरन्तरता दिए, नवीन कुराकानीलाई बोक्दै बोकेनन्, परिणाम यो भयो। त्यसैले गर्दाखेरि चाहिँ नि अरू अरू देशहरूको पनि त्यही हो। तर युरोप अमेरिकामा गएर हेर्नुभयो भने तपाईँले त्यस्तो किसिमको स्थिति देख्नुहुन्न। 2-4 दिन हडताल फडताल हुनु पऱ्यो भने हडताल होला, तालाबन्दी होला, के तालाबन्दी भन्दा पनि म तपाईँको कुराकानीमा विमति जनाउँछु भनेर भन्ने किसिमको कुराकानी छ उनीहरूकोमा। विमति जनाउँदा जनाउँदै पनि आफ्ना कुरालाई घटाउँदैनन् के। अब हाम्रा विद्यार्थीलाई के थाहा छ भनेदेखि यहाँ तालाबन्दी भयो भने विद्यार्थीहरू भाग्छन्, विदेशिन्छन् भनेर भन्न चाहिँ छन्। राजनीतिज्ञलाई पनि थाहा छ, कर्मचारीलाई पनि थाहा छ, प्राध्यापकलाई पनि थाहा छ, शिक्षकलाई पनि थाहा छ, सबै बुद्धिजीवी भन्नेहरूलाई थाहा छ। तर सबैजनाले चाहिँ के गर्ने, अब त्यसैलाई मतलब राखिरहेछन्, बडो ठिक गर्यो। पत्रकारहरूलाई पनि थाहा छ, बडो ठिक गर्यो यस्तो किसिमको। अब त्यो त होइन नि, विद्यार्थीहरूलाई त झन् धेरैभन्दा धेरै विदेशी विद्यार्थीलाई पनि हामीले भित्र्याउनु पर्ने हो। हाम्रा कोर्सहरू चाहिँ नि अब अनलाइन कोर्सेस भनेर अन्तर्राष्ट्रिय जगतमा पुर्याउनु पर्ने हो। डायस्पोरामा भएका विद्यार्थीहरूलाई चाहिँ हामीले कसरी उपयोग गर्ने भन्ने चिन्तन ल्याउनु पर्ने हो। हिजो मात्रै म किङ्स कलेजमा गएको थिएँ, उहाँहरूले चाहिँ के उपाय गर्नुभयो भनेदेखि डायस्पोराका मान्छेहरूलाई कलेजसँग कसरी जोड्ने भनेर चाहिँ भनेर काम गरिरहनु भएको छ। अब यति राम्रो तरिकाहरू हामी बनाइरहेछौँ, परिवेश बनिरहेछ, तर नेतृत्व त्यसरी सोच्दैन।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ अहिले देशको, समाजको, चाहे त्यो सामाजिक समस्याको कुरा होस्, देशमा राजनीतिको समस्याको कुरा होस्, ती समस्याहरूलाई सम्बोधन गर्ने खालको जनशक्ति चाहिँ यही खालको विश्वविद्यालयबाट, जुन विश्वविद्यालयमा शैक्षिक वातावरण छ, ज्ञान उत्पादनको, अनुसन्धानको, त्यसको प्रसार प्रसारको अथवा प्रश्न गर्ने, समस्या पहिचान गर्ने छ नि जुन प्रकारको शैली, यो शैली जसरी हामी पठन पाठनको संस्कृति विश्वविद्यालयमा लिइराखेका छौँ अथवा गरिराखेका छौँ, समाजका साँच्चीकैका वास्तविक समस्याले समाधान गर्न सक्छ यो विश्वविद्यालयको जनशक्तिले?
सकिन्छ। मैले सक्ने सजिलो उपाय देखाएको छु। सजिलो उपाय के हो भने विद्यार्थीहरूको ऊर्जालाई कतातिर प्रयोग गर्ने भन्ने हो नि त, होइन र? विद्यार्थीहरूलाई ल, प्राध्यापकहरूलाई वा कर्मचारीहरूलाई ल, हजुरहरूको काम चाहिँ के भयो भने अब देशमा 10 लाख हेक्टर जमिन चाहिँ नि खाली हुँदैछ, कृषिको खाली हुँदैछ, त्यसो भए त्यहाँ उपज के गर्ने हो? ल 3 दिन हामी बसेर सरसल्लाह गरौँ त। त्यसमा विद्यार्थीलाई कसरी उपयोग गर्ने हो, शिक्षकलाई कसरी उपयोग गर्ने हो, प्राध्यापकलाई कसरी उपयोग गर्ने हो, अरू प्राज्ञिकहरूलाई चाहिँ उपयोग कसरी गर्ने हो, यो बारेमा संवाद गरौँ र पालिका पालिकामा यो अभ्यास गरौँ भनेर भन्यो भने त कति मजा हुन्थ्यो। किनभने त्यही ऊर्जा हो अर्कातिर उपयोग गर्ने हो नि त, ऊर्जा त त्यही हो मान्छेको। त त्यस्तै गरी चाहिँ नि स्वास्थ्यको कुराकानी गरौँला, शिक्षाको कुराकानी गरौँला। हिजो हामीले अनुसन्धान नगरेको हो, अब अनुसन्धानलाई संस्कृति बनाउने किसिमको अभ्यास गरौँ न त।
हाम्रा पुर्खाले आर्जन गरेका हाम्रा रैथाने ज्ञान, यति धेरै ज्ञानहरू छन्, मधेस पहाड हिमालका ज्ञानहरू छन्, ती ज्ञानहरू खोज्ने मात्रै काम गरौँ न त, बटुल्ने मात्रै अहिले बटुलेर त्यसबाट छानेर कुन कुन काम लाग्छन्, कुन कुन काम लाग्दैनन्, कुन कुन आधुनिकीकरण गर्न सकिन्छ, व्यापारीकरण गर्न सकिन्छ, बजारीकरण गर्न सकिन्छ, यति मात्रै सोचौँ भनेर भन्यो भने त हुन्छ त। भएकै उदाहरण छन्, जस्तो रोङ गाउँपालिका इलामले गुन्द्रुक विद्यार्थीहरूलाई साग जति फलाउँछौ फलाऊ, किनिदिने म हुँ, गुन्द्रुक बनाउँछु र त्यसको ब्रान्डिङ गर्छु र बेच्छु भनेर त काम गरिरहेछ त। सिस्नु सङ्कलन गरेर ब्रान्डिङ गरेर काम गरिरहेछ त। त्यसैले प्रश्न के होइन भनेर भन्दै नेतृत्वले तिनको ऊर्जालाई दुरुपयोग गरे भनेर भन्ने म ठान्छु।
यो अन्यलताको बिचमा, अलमलको बिचमा पनि सकारात्मक कुराहरू पनि भइराखेको छ, त्यो त्यसरी नै।
प्राध्यापकको ऊर्जालाई एकदमै एकदमै त्यो ढङ्गले चाहिँ लगिदियो भनेर भन्दै त म कसरी देख्छु भन्दा नि विद्यार्थी नै हो नि गर्ने, प्राध्यापक नै हो नि गर्ने, कर्मचारी नै हो नि गर्ने, शिक्षक नै हो नि गर्ने। किनभने बुद्धिजीवी भने त उनीहरू हो नि त। बुद्धिजीवी अरू होलान् बेग्लै होला, तर बुद्धिजीवी त उनीहरू हुन् नि। आफूलाई बुद्धिजीवी भन्ने मान्छेले बुद्धि खेलाउनु पर्दैन। यो ढङ्गबाट म चाहिँ हेर्छु।
हस् हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि अवसर दिनुभएकोमा आभार व्यक्त गर्छु।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ।
नमस्कार।
न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।